फुटबल हेर्न मैदान जाँदै गरेका यी पुरानो पुस्तालाई फुटबलको नियम थाहा छैन, तर आँखाले हेर्न मज्जा लाग्छ। ताप्लेजुङ गोल्ड कपका हरेक प्रतियोगितामा झुम्मिने उनीहरू प्याराफिटमा पुग्छन् र सिट सुरक्षित गर्छन्।
मन परेको मान्छेलाई बकअप दिन्छौँ, त्यस्तै हो। हौसला गोल लगाएको बेला।
खेल त धेरै तरिकाको हुन्छ, रफ बेसी खेल्ने हुन्छन्, तर हारे पनि डिफेन्स राम्रो छ भने त्यसलाई चाहिँ मान्यता दिइन्छ।
तपाईलाई यो फुटबलको नियम थाहा छ कि छैन?
मलाई त्यति त थाहा छैन।
ताप्लेजुङ पूर्वी नेपालको अन्तिम हिमाली जिल्ला हो। झापाबाट यहाँ पुग्न पुरै एक दिन लाग्छ, तर यो प्रतियोगितामा सहभागी हुन पहाडी मात्रै नभएर तराईदेखि काठमाडौँ र विभागीय टिमसम्मले जोडबल लगाउँछन्। हरेक वर्ष देशका नाम चलेका र फरक अनुहारका विदेशी खेलाडी लिएर मैदानमा पुग्छन्।
फुटबलप्रति दर्शकको क्रेज अत्याधिक छ। पानी परे पनि उहाँहरू चाहिँ हरेक व्यक्ति छाता ओढेर फुटबल ग्राउन्डमै बसिराख्नुहुन्छ र आफ्नो आफ्नो टिमलाई सपोर्ट गर्नुहुन्छ। सबभन्दा सुन्दर पक्ष वातावरण चाहिँ एकदम रमणीय छ। हाम्रो तराईमा अहिले अत्याधिक गर्मी छ, तर यहाँ वातावरण एकदमै कहिले कुनै बेला पानी पर्छ, कुनै बेला गर्मी हुन्छ, रमणीय वातावरण छ।
फुटबल हामी खेल्न किन आउँछौँ भन्दाखेरि यहाँको जुन अडियन्सको माया छ, यहाँको हाम्रो झापाप्रति देखाउने माया छ जुन छ, त्यसले गर्दा पनि हामी आएको हो।
पछिल्ला वर्ष आयोजकलाई पनि गाह्रो छैन। लगानीको आधा रकम मैदानबाटै उड्छ। देश विदेशमा रहेका शुभचिन्तकले बेलैदेखि सम्झिन थाल्छन्। स्थानीय सरकारले साथ दिन्छन्, त्यसमा कमी नआओस् भनेर समयमै खर्च विवरण सार्वजनिक गरिदिन्छन्।
पहिलो कुरो त हाम्रो पारदर्शिता हो। हामी आफ्नो हरेक गतिविधिलाई हाम्रो ताप्लेजुङ गोल्ड कप पेजबाट चाहिँ सार्वजनिक गर्ने गर्छौँ र प्रत्येक दिन टिकटबाट कति आम्दानी भयो अनि को को दाताहरूले सहयोग गरिराख्नु भएको छ भनेर त्यही दिन बेलुका जति सक्दो चाँडो नै सार्वजनिक गर्ने गर्छौँ।
यहाँको पीडा भनेको एउटा मात्रै हो, 11 साइजको मैदान छैन। बाहिरबाट आएका खेलाडीले दर्शक पाएर पनि मैदान नपाएको गुनासो गर्छन्। स्थानीय सरकार त्यसको समाधानको प्रयासमा रहेको बताउँछन्, तर त्यो दिन कहिले आउँछ पत्तो छैन। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।